पछिल्लो समय त यही प्रमोसन्स चलिरहेछ, यसमै व्यस्त छु। मोस्ट अफ the time चाहिँ यसमै गइरहेछ। त्यो बाहेक चाहिँ अरू पनि सानोतिनो म अब भोइस ओभरहरू पनि गर्ने भए भएर एउटा अडियो बुकको रेकर्डिङ चलिरहेछ। त्यही अलिकति मिक्स्ड इमोसन्स नै छ होइन, कस्तो हुने हो अब थोरै दिन मात्रै बाँकी छ नि त, अनि के हुने हो कस्तो हुने हो भन्ने चाहिँ एउटा कौतूहलता पनि, कता कता डर पनि छ। तर त्यो सबैलाई म्यानेज गर्दै नेभिगेट गर्दै अगाडि बढिरहेको छु। अब आफूले गर्ने काम गरिसकियो होइन, अब यो नाटक जस्तो पनि होइन कि भोलि आज ल अलिकति बिग्रियो म भोलि अझै बेटर गर्छु भन्नु मिल्दैन, जे हुनु त्यो भइसकेको छ। तर जहाँसम्म लाग्छ मेहनत गरिएर राम्रो टिमसँग काम गरिया हुनाले चाहिँ कन्फिडेन्स चाहिँ पनि छ। हरेक फिल्ममा भनौँ न हरेक कलाले केही न केही प्रकारको सन्देश त आफैले बोकेकै हुन्छ र दर्शकले पनि हेरिसकेपछि केही न केही लिएरै जानुहुन्छ। अब यसमा सन्देशै दिने हिसाबले बनाइएको चाहिँ होइन, यो चाहिँ एउटा मनोरञ्जनात्मक चलचित्र भएको हुनाले त्यसमा यसको जनरा पनि एक्सन ड्रामा हो होइन। अनि मासलाई एउटा भनौँ न चलचित्र घरमा 2 घन्टा आफूले पैसा तिरेर हेरिसकेपछि उहाँहरूको त्यो भनौँ न उहाँले खोज्ने भनेको एन्टरटेनमेन्ट, त्यो कुरालाई ध्यानमा राखेर त्यसरी बनाइएको चलचित्र हो। अनि धेरै कलाकारहरू हुनुहुन्छ, स्थापित कलाकारहरू हुनुहुन्छ, नेपालमा नाम चलेको रिस्पेक्टेड कलाकारहरूको भिड छ। र हाम्रो निर्देशक कृषा चौलागाई, उहाँको पनि एउटा इतिहास यो फिल्म क्षेत्रमा लामो छ, कन्ट्रिब्युसन पनि धेरै समय लामो समय एज अ प्रड्युसर काम गर्नुभयो, पछिल्लो समय निर्देशकको रूपमा आइराख्नु भएको छ। फिल्मप्रति एकदमै समर्पित मान्छे हो उहाँ र उहाँले यो बनाएको यो लार्जर देन लाइफ किसिमको यो चलचित्र I think धेरैभन्दा धेरै दर्शकमाझ पुग्छ भन्ने आशा छ र रुचाइन्छ भन्ने आशा छ। र यसमा मेरो भूमिका चाहिँ मैले नकारात्मक भूमिका अथवा भनौँ खलनायकको चरित्र निर्वाह गरेको छु। यो चाहिँ परासी तराईमा बेस्ड कथा हो यो, र त्यहाँ एउटा आफ्नो साम्राज्य एउटा भनौँ न जमाएर अधिपत्य जमाएर बसिराखेको क्यारेक्टर छ र यसले चाहिँ एउटा मूल हाम्रो जुन कथानक छ त्यो भित्र चाहिँ एउटा यसले एउटा घटना घटाउँछ र त्यसले गर्दाखेरि चाहिँ कथानक अगाडि बढ्नमा चाहिँ यो क्यारेक्टरले गर्दाखेरि चाहिँ एउटा ठुलो टर्निङ पोइन्ट चाहिँ उसले लिएर आउँछ प्रोट्यागनिस्टको लाइफमा। पहिलो कुरा त आर्टिस्ट भएपछि अब जेनरली पनि त्यो एउटा फिमेल या मेल भनेर त्यसरी छुट्याइँदैन, आर्टिस्ट भने आर्टिस्ट हो होइन, निर्देशक भने निर्देशक नै हो। त्यहाँ जज गर्ने भनेको हामी एक्टरले पनि उहाँको कमान्डिङ क्षमता कस्तो छ, आफ्नो स्क्रिप्टप्रतिको बुझाइदेखि लिएर उहाँको निर्देशन क्षमतालाई नै लिएर हामीले भनौँ न जज गर्ने अथवा त्यो हुन्छ। त्योमा कतै पनि उहाँको कमी देखिएन, उहाँको लिडरसिप क्षमतादेखि लिएर स्क्रिप्टमा पकडदेखि लिएर टेक्निकल नलेजदेखि लिएर सबै कुरामा उहाँ यत्रो वर्ष काम गरिसकेका हुनाले पोख्त नै हुनुहुन्थ्यो। र फेरि त्यो एकजना मात्रै होइन नि त, फिल्म त टिमले बनाउने हो, हरेक डिपार्टमेन्टमा उहाँले पोख्त मान्छेहरू नै राख्नुभएको थियो। त्यो हुनाले पनि त्यो कन्फिडेन्स कहिले पनि त्यो कम भएन र उहाँले राम्रोसँग यो प्रोजेक्टलाई चाहिँ ऱ्याप गर्नुभयो र एकदम सुखद अनुभव भयो। दुइटैको आफ्नो आफ्नो चुनौतीहरू हुन्छ, फरक माध्यम हो होइन, फरक माध्यम भए पनि त्यहाँभित्र अब निभाउने भूमिका भनेको कलाकारको रूपमा अभिनय नै गर्ने हो होइन। विधा अलिकति फरक हुन्छ, त्यहाँ अब लाइभ अडियन्सको साथमा गरिन्छ भने त्यहाँ अब सानसानो टुक्रा टुक्री टुक्रा टुक्रीमा हामी गर्दा गर्दै एउटा कम्प्लिट एउटा त्यो बन्छ। अलिकति बढी टेक्निकल हुन्छ फिल्म चाहिँ। थिएटर चाहिँ अलिकति होलसम फिल हुन्छ कि त्यहाँ भनौँ न सुरुदेखि गइसकेपछि त्यो अलिकति एक्टरको माध्यम पनि भनिन्छ त्यसलाई चाहिँ। हामी स्टेजमा गइसकेपछि त्यहाँ निर्देशकले इन्टरफेयर गर्ने कुरा हुँदैन होइन, त्यसपछि त्यो जिम्मेवारी पनि हुन्छ र त्यसको साथसाथै अलिकति रमाइलो मजा पनि हुन्छ त्यसमा। तर त्यो भन्दैमा चलचित्रमा चाहिँ फेरि अलिकति अझै सटल रूपमा चाहिँ काम गर्न मिल्छ। क्यामेरा होइन यहीँ फेसमा हुन्छ यत्रो ठुलो पर्दामा होइन, तपाईँले सानो सानो तपाईँको एक्सप्रेसन्सहरूले पनि अर्थ राख्छन्, जबकि थिएटरमा अलिकति ठुलो गरेर गर्नुपर्छ होइन, किनकि पछाडिसम्म पनि दर्शकहरू बसिराखेका हुन्छन्, उहाँहरू सबैलाई सुनाउनु पऱ्यो आफ्नो आवाज, त्यो होइन क्यारेक्टर फिल गराउनु पऱ्यो। सो त्यही नै हो, माध्यमको कुरा हो, तर दुइटै एउटै नै हो र मलाई दुइटैमा नै उत्तिकै रमाइलो लाग्छ। फिल्म गर्दाखेरि फिल्ममै मजा लाग्छ, यता नाटक गर्दाखेरि नाटकमै रमाइलो लाग्छ, दुइटै राम्रो लाग्छ। अब त्यो काम गर्ने टिममा पनि भर पर्छ, टिममा कस्तो भाइब्स छ होइन, त्यसले पनि फरक पार्छ। गाह्रो भन्नाले गाह्रो भएन पनि, अलिअलि कुनै कुनै पार्टमा भए पनि होइन, सुरुमा कस्तो हुन्छ भन्दा कुनै पनि क्यारेक्टर गर्दाखेरि फर्स्टमा चाहिँ त्यसलाई बुझ्न र ठ्याक्कै यो हो भन्ने ठम्म्याउनको लागि चाहिँ अलिकति चुनौती नै रहन्छ कि, किनकि एउटा खाका हुन्छ मेन्टली। अब त्यहाँसम्म पुग्नको लागि भनौँ न डिरेक्टरसँग छलफल गर्नेदेखि लिएर आफूले पनि त्यसमा अनुसन्धान गर्नेदेखि लिएर त्यसमा भिज्नेदेखि लिएर त्यो एउटा प्रोसेसबाट गुज्रिनुपर्छ। तर जब चाहिँ ओके यो हो मेरो क्यारेक्टर भन्ने दिमागमा चाहिँ एउटा कन्फिडेन्स आइसकेपछि त्यसमा चाहिँ त्यो निभाउन त्यस्तो गाह्रो चाहिँ हुँदैन। यसमा मेरो निर्देशकज्यूले पनि उहाँले पनि सहयोग गर्नुभयो यो क्यारेक्टरलाई एउटा ढङ्गमा ढाल्नको लागि होइन, यसको लुक कस्तो हुनेदेखि लिएर यसले कसरी बोल्छ होला होइन, यो सबै कुराहरूमा उहाँको पनि दिमागमा एउटा कुरा थियो अनि मेरा पनि केही कुराहरू थिए। त्यो दुइटै कुरालाई चाहिँ अमाल्गमेट गर्दाखेरि चाहिँ हामीले एउटा किसिमको क्यारेक्टर निकालेका छौँ। अब हेरौँ अब जुन किसिमको एउटा सर हेर्दाखेरि बजारमा एउटा उत्साह छ आम दर्शकमा त्यो हेर्दाखेरि र जसरी यो हाम्रो टिमले मेहनत गरेको छ विगत कैयौँ महिनादेखि होइन, र प्रमोसनमा पनि उहाँहरूले दिल खोलेर होइन मजाले लागिराख्नु भएको छ। त्यो सबैलाई हेर्दाखेरि केलाउँदाखेरि चाहिँ राम्रै छाप छोड्छ जस्तो लाग्छ। अब ट्रेलर, टिजर, गीतहरू सबैप्रतिको एउटा रियाक्सनहरू सर हेर्दाखेरि पनि अडियन्सले चाहिँ आशा गरेको चलचित्रमा परेको छ यो। कस्तो हुँदो रहेछ भन्दाखेरि आफूले आफूप्रतिको धारणा अडियन्समा के छ अथवा कसरी बुझ्नुहुन्छ भने त्यो जज गर्नलाई कहिलेकाहीँ एउटा अभिनेतालाई चाहिँ गाह्रो हुन्छ कि आफूलाई चाहिँ गाह्रो हुन्छ। बाहिर तपाईँहरूले नै जज गर्ने कुरा हो त्यो कुरा चाहिँ होइन, दर्शकले जज गर्ने कुरा हो कि के भयो भने। तर के हो भन्दाखेरि पक्कै पनि महाजात्राले ठुलो भूमिका खेलेको छ, किनकि त्यो एउटा पावरफुल क्यारेक्टर थियो र रुचाइएको पनि थियो त्यो क्यारेक्टर चाहिँ त्यो। तर त्योभन्दा धेरै अगाडिदेखिको नै इतिहास छ मेरो होइन। धेरै वर्ष मैले थिएटरमा काम गरेँ, एक तब्काको अडियन्सले मलाई चिन्नुहुन्थ्यो र उहाँले मेरो कामहरू हेर्न आउने त्यो गर्नुहुन्थ्यो। तर मासमा लगेको भनेको पक्कै पनि महाजात्राले चाहिँ मलाई ठुलो सहयोग गरेको हो महाजात्राले। त्यो सँगसँगै अब पोएट आइडलको पनि अलिकति हात छ होइन, अरू एक दुईवटा फाटोफुट्टो चलचित्रहरू गरेँ त्यसको पनि अलिअलि हात छ। त्यो एउटा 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 इँटा जोडिँदै जाने त हो। सो त्यसमा चाहिँ एउटा ठुलै इँटाको काम चाहिँ महाजात्राले गरेको हो। एकदमै सकारात्मक। पोएट आइडल त मैले एकदमै इन्जोय गरेको एउटा कार्यक्रम हो होइन। जानी नजानी डरै डरले चाहिँ जोइन गरेको थिएँ सुरुमा, तर त्यो पछि अमन दाईले मलाई जसरी सहयोग गर्नुभयो, टिमले नै भनौँ न त्यो गर्यो, त्यो फर्स्ट सिजनमै एकदमै सोचेको भन्दा धेरै नै राम्रो प्रतिक्रियाहरू मैले व्यक्तिगत रूपमा पाएँ, माया पाएँ र त्यसको लागि चाहिँ एकदमै आभारी, धन्यवाद दिन चाहन्छु। कविताहरू म पढ्छु, आफूले चाहिँ लेख्ने गर्दिनँ मैले, तर धेरै हाम्रो कवि साथीहरू उसमा पार्टिसिपेट भएको पोएट्सहरूदेखि लिएर हाम्रो गेस्टहरू धेरैसँग परिचित हुने मौका पाएँ। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा लिटररी सर्कल भनौँ न, साहित्यिक एउटा वृत्तमा चाहिँ, किनकि आफ्नो रुचिको पनि विषय भएको हुनाले म ग्रेटफुल नै छु त्यो सर्कलमा अलिकति पहिचान हुन पाएकोमा चाहिँ। कविता सुनाउनु त आउँछ, तर ठ्याक्कै अहिले मसँग चाहिँ छैन। मैले चाहिँ अरूकै कविता हो सुनाउने, आफूले लेख्न चाहिँ लेख्दिनँ मैले होइन, त्यो अहिले तयारी चाहिँ छैन मसँग।
अब आगामी दिनमा के छ तयारी?
आगामी दिनमा चाहिँ म पक्कै अब त नेक्स्ट हामी बस्यौँ भने फेरि त्यो म पक्कै तपाईँलाई सुनाउँछु कविता।
सुन्न पाउँछौँ।
कर्मा चाहिँ अब जनरा त्यसको भन्नु पर्दाखेरि चाहिँ ड्रामा, सस्पेन्स ड्रामा, के अरे एक्सन ड्रामा भनौँ न त्यसलाई चाहिँ होइन, त्यो जनराको चलचित्र हो होइन। अनि त्यसमा चाहिँ मैले एउटा प्रहरी निरीक्षकको भूमिका निभाएको छु। अनि त्यो चलचित्र, त्यो पात्र पनि त्यत्तिकै सशक्त छ। दुइटै चलचित्रको फरक फरक छन्, एउटामा चाहिँ खलनायक, एउटामा प्रहरी भनौँ न, एउटामा गुन्डा, एउटामा पुलिस होइन। दुइटा मेरो लागि फरक फरक चरित्रहरू छन् र दुइटै त्यत्तिकै उत्तिकै स्ट्रङ छन् क्यारेक्टरहरू र फिल्म पनि दुइटै सशक्त छन् जस्तो लाग्छ र होपफुली रुचाइनेछन् दुइटै उत्तिकै। अब अङ्ग्रेजी नाटकहरू, अब अङ्ग्रेजी मेरो भाषा होइन नि त, मेरो फर्स्ट ल्याङ्ग्वेज भनेको त खासमा मेरो मदर टङ भनेको चाहिँ डोटेली हो होइन। म हुर्केको चाहिँ डोटेली सुदूरपश्चिममा मेरो घर चाहिँ होइन, हजुर बैतडीबाट हो। सो म त्यहीँ पढेरको त्यहीँ हुर्केको हुनाले 10 कक्षासम्म, अनि मेरो मदर टङ चाहिँ त्यो भयो। मेरो सेकेन्ड ल्याङ्ग्वेज चाहिँ नेपाली हो खासमा, अनि थर्ड ल्याङ्ग्वेज चाहिँ अब खासमा भन्ने भने त यसै हिन्दीसँग अझै हामी नजिक छौँ नि त सानैदेखि, अब त्यो फिल्महरू हेर्ने हो भने चौथो ल्याङ्ग्वेज भन्दा पनि हुन्छ अङ्ग्रेजी। र त्यो हुँदाखेरि चाहिँ जति अपनत्व नेपाली नाटकहरू गर्दाखेरि त्यो एउटा सहजता हुन्छ, त्यति अङ्ग्रेजी नाटक गर्दाखेरि अलिकति त्यो परिवेश पनि आफू नबसेको नभिजेको परिवेश हुने होइन। यो नेपाली नाटक गर्दाखेरिको सहजता र त्यो चाहिँ अर्कै नै हुन्छ। तर पनि अङ्ग्रेजी नाटकमा चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि अब मैले गरेका प्राय नाटकहरू चाहिँ एकदमै वर्ल्ड वाइड नै रेकग्नाइज्ड विश्व प्रसिद्ध नाटकहरू मैले मा खेल्ने भूमिका के अरे पाएँ, मौका पाएँ। त्यसले गर्दाखेरि त्यस लेखाइको गहनता होइन, त्यो क्यारेक्टरहरू त्यसको गहनता त्यसको प्रभाव चाहिँ छुट्टै हुन्थ्यो कि त्यो गर्दाखेरि चाहिँ तपाईँको मजा चाहिँ आउँथ्यो। तर नेपाली नाटक गर्दाखेरिको मजा फेरि अर्कै हुन्छ। मेरो नाटक मेरो बेस एउटा फाउन्डेसन नाटक हो होइन, तर चलचित्रलाई पनि म उत्तिकै, यो विधालाई पनि म उत्तिकै माया गर्छु, उत्तिकै रमाउँछु यो विधामा पनि, दुइटैलाई सँगसँगै लाने हो सकेसम्म चाहिँ। अनि छिटै नै म फेरि नाटकमा फर्किन्छु। मैले लगभग 30वटा जति नाटक गरेँ होइन, अनि चलचित्र चाहिँ अब रिलिज भइसकेका, हुन लागेका र हुने क्रममा रहेका सबै गन्ने हो भने चाहिँ लगभग 14-15वटा जति पुग्यो होला। एकदमै आशावादी छु। पछिल्लो समयमा जसरी केही चलचित्रहरू नाम लिने हो भने पूर्णबहादुरको सारङ्गी, अहिले अन्जेला देखि लिएर के अरे बाह्र गाउँ, छक्का पन्जा, गत वर्ष त एकदमै सुखद रह्यो नेपाली चलचित्र क्षेत्रको लागि, व्यापारिक रूपमा चाहिँ एकदमै राम्रो भयो। 70-75 करोडको व्यापार विश्वव्यापी रूपमा एउटा चलचित्रले गर्न सक्नु भनेको एकदमै त्यो ऐतिहासिक हो र हाम्रो बजार ठुलो छ भन्ने पनि देखाएको छ, सानो देश सानो जनसङ्ख्या भए पनि होइन। र धेरै मान्छेले चलचित्र हेर्नुहुन्छ, यदि उहाँलाई उहाँको रुचिको किसिमको चलचित्र हामीले बनाउने हो भने त्यो धेरै मान्छेले हेर्नुहुन्छ र ठुलो बजार छ भन्ने देखिएको छ। तर त्यो फेरि त्यो रिपिटेड भइराख्नु पर्यो कि होइन, एउटा आयो अब 10 वर्षपछि मात्रै फेरि त्यो किसिमको व्यापार हुने हो भने त त्यो सायद त्यति अर्थ नरहला होइन, त्यो एउटा हिस्ट्री मात्रै भएर भएन। त्यसलाई चाहिँ एउटा नियमित रूपमा चाहिँ त्यो 70 नै नभए पनि यदि हामी 40-50 को आँकडामा चलचित्रहरूले वर्षेनी केही नभए पनि 4-5वटा 5-7वटा चलचित्रले त्यो आँकडा छुने गरी व्यापार हुने हो भने हाम्रो क्षेत्र अझै फैलिन्छ र धेरै रोजगारीदेखि लिएर हामीले भनौँ न एउटा इन्डस्ट्रीकै रूपमा पनि एउटा अझै एउटा बलियो रूपमा चाहिँ आउँछ र त्यसले व्यापारिक रूपमा राम्रो हुने बित्तिकै स्वतः त्यसले चाहिँ धेरै कुराहरूमा भनौँ न क्वालिटी आफै बढ्दै जान्छ जस्तो लाग्छ त्यसले। होइन, यो क्षेत्र नै अलिकति कस्तो छ भन्दाखेरि तपाईँ चलुन्जेलसम्म चाहिँ होइन तपाईँको वाहवाही छ, तपाईँले दुई चार पैसा कमाउनुहुन्छ, सम्मान पाउनुहुन्छ, त्यो छ। अब अलिकति सेटब्याक्स हुने बित्तिकै सधैँ त एउटै जस्तो रहँदैन होइन, हुन त धेरै जस्तो क्षेत्रमा यस्तै नै होला होइन, एउटा यो नियम नै हो प्रकृतिको होइन, सधैँ एउटै ठाउँमा रहिरहन सकिँदैन। तर विशेष गरी यो क्षेत्रमा चाहिँ यो क्षेत्रको एउटा यो यसको एउटा नेचर नै यस्तै हो। तर त्यो फेरि दुःखद पनि हो, कति सम्भावना बोकेका आर्टिस्टहरू पनि अलिकति आफ्नो क्षमता देखाउने ठाउँ नपाइकनै अथवा त्यो प्रुभ गर्न नपाइकनै विदेशिनु पर्दाखेरि त्यो बढी दुःखद हुन्छ। चलिसकेर आफ्नो एउटा केही बनाइसकेर ल अब चाहिँ मैले यति नै रहेछ, अब यति गर्न पाएन, म विदेशतिर जान्छु भन्नुभन्दा पनि सम्भावना भएको कलाकार पनि अथवा भनौँ न निर्देशकै होला, राइटरै होला, सम्भावना धेरै सम्भावना हुँदाहुँदै उसले ठाउँ नपाएर प्रुभ गर्न नपाएर विरक्तिएर विदेशतिर जानु चाहिँ बडा दुःखद हुन्छ होइन। त्यस्तो मान्छेहरूलाई कसरी बचाउने, कसरी यहाँ टिकाउने र उहाँहरूलाई कसरी स्थान दिने भन्ने चाहिँ बारेमा चाहिँ हामी सबैले नै सोच्नु चाहिँ पर्छ। एकदमै नजिक आइसक्यो मिति र जहाँसम्म लाग्छ यो इन्टरभ्यू आउँदासम्म सायद चलचित्र रिलिज पनि भइसकेको होला। यहाँले चाहिँ I hope trailer, teaser, गीतहरू जे पनि छन् कन्टेन्ट होइन हेरिसक्नुभयो होला र यहाँले मन बनाइसक्नुभयो होला हेर्ने, सकेसम्म हेरिदिनुहोस् भन्छु होइन। यहाँको रुचि लाग्ने कन्टेन्ट यहाँलाई जुन लाग्छ होइन त्यो गएर यदि हलमा आएर हेरिदिनु भयो भने ठुलो सपोर्ट हुनेछ र हामी यहाँलाई निराश पार्ने छैनौँ भन्ने चाहिँ भन्न चाहन्छु। नयाँ वर्षको धेरै धेरै शुभकामना छ तपाईँलाई। धन्यवाद।